नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल भदौ 1 गते मंगलबार, साउन शुक्ल पक्षको दशमी तिथि, सन् 2021 अगस्त 17 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
उद्धारका लागि अफगानिस्तानमा रहेका 134 नेपालीले विवरण टिपाए। काबुलबाट 546 जनाको उद्धार, केही दिनमै स्वदेश फर्काइने, नाकामा पनि निगरानी।
पार्टी फुटाउन सहज हुने अध्यादेश ल्याउने प्रधानमन्त्री देउवाको तयारी। संसद अधिवेशन अन्त्यले एमालेमा तरंग, पार्टी फुटाउने षड्यन्त्र भइरहेको ओलीको आरोप।
वैदेशिक रोजगारीमा गएका झण्डै 550 नेपाली अहिले पनि जेल जीवन बिताउँदै, श्रमिकको कानूनी प्रतिरक्षाको व्यवस्था भए पनि निवेदन कम।
निर्देशिका छ भन्ने पनि धेरैजनालाई जानकारी छैन। छ भनेर जानकारी भएकाहरू मध्ये पनि अधिकांशलाई प्रक्रिया के हो भन्ने कुराहरू बारेमा जानकारी छैन।
अफगानिस्तानलाई इस्लामिक राज्य घोषणा गर्ने तालिबानको भनाई। अमेरिकाले आफ्नो देशमा रहेको अफगानी सम्पत्ति तालिबानलाई नदिने।
र राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणबाट 10 खेलाडी बाहिरिए। दोस्रो टेस्ट क्रिकेटमा भारतले इङ्ल्यान्डलाई फराकिलो अन्तरले हरायो।
कायाकैरनमा अब खबरको सिलसिला। अफगानिस्तानमा रहेका 134 नेपालीले आफ्नो विवरण टिपाएका छन्। कन्सुलर सेवा विभागको वेब पोर्टलमा हिजो बेलुकासम्म 134 जना नेपालीले आफ्नो विवरण दर्ता गरेका परराष्ट्र मन्त्रालयले जनाएको छ। उनीहरूलाई एक दुई दिनमै स्वदेश फर्काउने तयारी छ। रोजगारीको सिलसिलामा रहेका नेपालीको अवस्था यकिन गरी आवश्यक समन्वयका लागि उद्धारका काम गर्न मन्त्रालयले गठन गरेको कार्यदलले यसअघि विवरण संकलन गर्ने निर्णय गरेको थियो। विभागको वेबसाइट, मोबाइल नम्बर तथा भाइबर, वाट्सएप मार्फत विवरण संकलनको काम थालिएको छ। साथै उपलब्ध नम्बर र सामाजिक सञ्जालमा विवरण टिपाउन मन्त्रालयले सम्बन्धित व्यक्ति र परिवारका सदस्यलाई आग्रह समेत गरेको छ। अफगानिस्तान घटनाका कारण नेपालमा कुनै न कुनै रूपमा प्रभाव देखिन सक्ने हुँदा पूर्व सावधानी आवश्यक रहेको र त्यसै अनुसार तयारी भइरहेको पनि गृह मन्त्रालयले जनाएको छ। गृह सचिव टेकनारायण पाण्डेले सीमा नाकामा निगरानी बढाएको जानकारी दिनुभयो।
अफगानिस्तानको कूटनैतिक नियोगमा कार्यरत 546 नेपाली सुरक्षा गार्डलाई उद्धार गरिएको छ। अमेरिकी, बेलायती दूतावास र युरोपियन युनियन डेलिगेट्सको सुरक्षार्थ खटिएका नेपालीलाई अमेरिका र बेलायतले हिजो बेलुकासम्म उद्धार गरेका हुन्। काबुलको ग्रीन जोनभित्र रहेको कूटनैतिक क्षेत्रबाट ल्याई हमिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थल स्थित अमेरिकी सैन्य बेस क्याम्पमा राखिएका नेपालीलाई आइतबार अस्ति र सोमबार हिजो उद्धार गरिएको हो। नेपाली सेनाको विमानबाट अमेरिकी दूतावासको सुरक्षामा तैनात 385 जना र युरोपियन युनियन डेलिगेट्समा खटिएका 74 जना नेपालीलाई दोहामा रहेको अमेरिकी बेस क्याम्पमा लगेर राखिएको छ। दोहा बेस क्याम्पमा ठाउँ अभाव भएपछि कुवेत लैजाने योजना बनेको छ। उद्धार गरिएका नेपालीलाई कुवेत र दोहाबाट चार्टर विमान मार्फत नेपाल ल्याइनेछ।
एमालेको माधव कुमार नेपाल पक्ष र जसपाको महन्त ठाकुर पक्षलाई पार्टी विभाजनका लागि सहज बनाइदिने गरी प्रधानमन्त्री शेरबहादुर देउवाले राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउन गृह कार्य थाल्नु भएको छ। सरकारका एक मन्त्रीले यसको पुष्टि गर्दै आज वा भोलिसम्म अध्यादेश ल्याउने तयारी भइरहेको जनाएका छन्। प्रधानमन्त्री देउवा मुख्य सत्ता घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले नेता माधव कुमार नेपाल बीच पटक पटक भएका छलफलपछि दल विभाजनका लागि विद्यमान कानूनी अड्चनलाई लचक बनाएर अध्यादेश ल्याउने निष्कर्षमा सरकार पुगेको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने र एमालेलाई विभाजन गर्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। सरकारले हठात प्रतिनिधि सभाको अधिवेशन अन्त्य गरेको उहाँको आरोप छ। हिजो बेलुका विज्ञप्ति निकालेर एमाले अध्यक्ष ओलीले एमाले विभाजन गर्ने कुनै पनि बहाना वा षड्यन्त्र पार्टीका लागि मान्य र क्षम्य नहुने चेतावनी दिनुभएको छ। साथै आफ्ना नेता कार्यकर्ता र सांसदलाई पार्टी विभाजनका प्रयासहरू विरुद्ध उभिन अपील गर्नुभएको छ। उहाँले आज बिहान 11 बजेका लागि स्थायी कमिटी र त्यसपछि संसदीय दलको बैठक बोलाउनु भएको छ।
पार्टीभित्रको विवाद वारपारको तहमा पुगेका बेला सरकारले संसद अधिवेशन अन्त्य गरेपछि एमाले वृत्त तरंगित बनेको छ। पुनर्स्थापित संसदको पहिलो अधिवेशन अन्त्यसँगै सत्ता गठबन्धनले अध्यादेशको बलमा एमाले विभाजन गर्न खोजेको नेताहरूको आशंका छ। एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल दुवैले एकअर्काका प्रस्ताव र अडान अस्वीकार गर्दै एकताको सम्भावना सकिएको निष्कर्ष सुनाइरहेका बेला हिजो संसद अधिवेशन अन्त्य गरिएको छ। त्यस लगत्तै एमाले अध्यक्ष ओलीले सरकारको सम्भावित कदम र आफ्नो रणनीतिबारे आन्तरिक छलफल पनि थालिसक्नु भएको छ। यसैबीच संसदबाट कानून बनाउने अभ्यास लत्याउँदै सरकारले अध्यादेशबाट देश सञ्चालनको तयारी थालेको छ। संसद छलेर अध्यादेश ल्याउने केपी शर्मा ओली नेतृत्वको सरकारको अभ्यासलाई प्रधानमन्त्री शेरबहादुर देउवाले पनि निरन्तरता दिन लाग्नु भएको छ। ओलीले संसदबाट कानून बनाउनुको साटो अधिवेशन अन्त्य र संसद भंग गरी अध्यादेश ल्याउनु भएको थियो। सर्वोच्च अदालतले दोस्रो पटक पुनर्स्थापना गरेको प्रतिनिधि सभाको अधिवेशन देउवा नेतृत्वको सरकारले 30 दिनमै अन्त्य गरिदिएको छ। संसदको मुख्य काम देशलाई आवश्यक कानून बनाउनु हो। एक वर्ष यता एउटै कानून बनेनन्, तर यो अवधिमा सांसदको तलब भत्तामा 32 करोड़ रूपियाँ खर्च भएको छ। एक वर्षमा एउटै पनि कानून बनेनन्। सभामुखले अधिवेशन अन्त्यको पत्र पढ्दा सांसदहरू आश्चर्यमा परेका थिए। आजका पत्र पत्रिकाले खबर छापेका छन्। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा श्रमिकको कानूनी प्रतिरक्षा सम्बन्धी रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उद्धारका लागि अफगानिस्तानमा रहेका 134 नेपालीले विवरण टिपाए। काबुलबाट 546 जनाको उद्धार, केही दिनमै स्वदेश फर्काइने, पार्टी फुटाउन सहज हुने अध्यादेश ल्याउने प्रधानमन्त्री देउवाको तयारी, संसद अधिवेशन अन्त्यले एमालेमा तरंग, पार्टी फुटाउने षड्यन्त्र भइरहेको एमाले अध्यक्ष ओलीको आरोप लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। कामको खोजीमा खाडीका देश र मलेसिया गएका मध्ये 545 जना नेपाली अहिले पनि विदेशकै जेलमा थुनिएका छन्। गन्तव्य देशमा सामान्य कानूनी अल्झन पर्दा पनि न्याय पाउन मुस्किल छ। सरकारले वैदेशिक रोजगारीको क्रममा फौजदारी अभियोग लागेका श्रमिकको कानूनी प्रतिरक्षा गर्ने व्यवस्था गरेको छ। वैदेशिक रोजगार बोर्डले कानूनी प्रतिरक्षाका लागि 15 लाख रुपैयाँसम्म रकम कल्याणकारी कोष मार्फत पठाउँछ। तर फौजदारी अभियोग लागेका श्रमिकको कानूनी प्रतिरक्षाका लागि निवेदन भने एकदमै कम पर्ने गरेको छ। सञ्चिता देवकोटाको रिपोर्ट।
अरूले भनेर हुँदैन, मेरो छोरो आउँछ जस्तो लाग्छ। अनि त्यो भएर त्यो हनुमानको पाठ गर्थेँ। छोरा आयो, मलाई खुसी छ, बुहारी ल्याएँ।
मोरङकी मनमाया मगर मलेसियामा जेल परेको छोरो फर्कदाको खुसी सार्दै 2069 सालमा मलेसिया गएका मनमायाका एकमात्र छोरा सोनाम मगर 2075 सालमा हत्याको अभियोगमा मलेसियामा जेल परे। छोरो जेल परेको खबर मनमायाको कानसम्म आइपुग्यो। त्यसपछि घटनाबारे सत्य तथ्य बुझ्न उहाँले विभिन्न संघ संस्थादेखि वैदेशिक रोजगार बोर्ड, कन्सुलर सेवा विभाग, जिल्ला प्रशासन कार्यालय लगायतका ठाउँमा रुँदै धाउनुभयो। छोरो जेलबाट छुटाइदिन आग्रह गर्दा आशाको साटो सबैतिरबाट निराशा पाउनुभयो उहाँले। सबैको भनाई हत्याको अभियोगमा जेल परेको छोरो छुट्ने सम्भावना कम छ भन्ने हुन्थ्यो, तर मनमायाले हार मान्नु भएन। सोनामलाई कानूनी प्रतिरक्षा मिल्यो। मलेसियाको अदालतले निर्दोष भएको फैसला गर्यो। गएको असार 7 गते मनमायाका छोरा स्वदेश फर्किए। छोरोसँगै मनमायाको खुसी पनि फर्कियो।
कहिले त मन पनि मर्थ्यो, अहिले ठिकै छ। अब के हो दुःख सुख, अब एक ठाउँ बसेर खाँदैछौँ होइन, यताउता गरेर बुहारीलाई सानो नाङ्ले पसल राखिदिएको छु।
छोरो फर्काउन मनमायाले आफ्नो बलबुताले भ्याएसम्म प्रयास गर्नुभयो। सरकारी निकायका ढोका दिनहुँ घचघच्याउनुभयो। तर विदेशका जेलमा थुनिएका सबै श्रमिकका परिवारले मनमाया जस्तै सक्रिय दत्तचित्त आमा, अभिभावक र आफन्त पाउँदैनन्। कतिपयलाई त सरकारले कानूनी प्रतिरक्षा गर्छ भन्ने जानकारी नै छैन। कहाँ गएर आफ्नो समस्या भन्ने थाहा नहुँदा उनीहरूको कुरा दुःखले थिचिएको मनको कुनामा हराएर जान्छ। वैदेशिक रोजगार ऐन 2064 ले पनि वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षाको व्यवस्था गरेको छ। कानूनी प्रतिरक्षाका लागि सरकारले छुट्टै निर्देशिका पनि बनाएको छ। तर कानूनी प्रतिरक्षाका लागि भनेर निवेदन दिन आउने भने निकै कम छन्। करार अवधिभित्रै श्रमिकलाई फौजदारी अभियोग लागेर कानूनी सहयोग चाहिएमा बोर्डले तत्काल रकम उपलब्ध गराउने बताउनुहुन्छ वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ।
निर्देशिका छ भन्ने पनि धेरैजनालाई जानकारी छैन र जानकारी भएकाहरूमध्ये पनि अधिकांशलाई प्रक्रिया के हो भन्ने कुराहरू बारेमा जानकारी छैन। न्याय पाउने अवस्था छ भने तत्काल नियोगले कारबाही अगाडि बढाएर परास्त मार्फत सचिवालयमा रकम माग गर्न सक्छ, गरेको पनि छ। त्यस्तो अवस्थामा हामीले तत्काल चाहिँ रकम पठाइदिने गरेका पनि छौँ।
खाडीका देश र मलेसिया जस्ता देशमा कुनै कानूनी अल्झनमा परे नेपाली श्रमिकलाई न्याय पाउन सजिलो छैन। भाषा नबुझ्दा कागजमा लेखेको र बोलेको कुरा बुझ्न पहिलो समस्या छ। उनीहरू आफ्नो कुरा भनेर र लेखेर बुझाउन सक्दैनन्। दूतावासहरूमा तत्काल कानूनी सहयोग गर्ने कुनै संयन्त्र छैन। श्रम सहचारीको व्यवस्था भए पनि उनीहरू कानूनी रूपमा श्रमिकलाई सहयोग गर्न सक्दैनन्। वकिल राखेर कानूनी प्रतिरक्षा गर्ने व्यवस्था भए पनि कार्यान्वयन शून्य जस्तै छ। गन्तव्य देशमै जेल परेका वा अन्य कानूनी अल्झनमा परेका श्रमिकलाई सहयोग र सहजीकरणका लागि सरकारले के गर्नु पर्ला त? अधिवक्ता तथा आप्रवासन विज्ञ सोम लुइटेल।
अलिकति अहिले भइरहेको सहयोगलाई पनि प्रभावकारी बनाउनु पर्यो र अलिकति फन्ड पनि अलग्गै फन्ड दूतावासमा राखेर ठुल्ठुलो केस पर्यो भनेदेखि त्यहाँको लोकल लयरहरू हायर गरेर मुद्दा मामला गर्ने सहजीकरण गर्नुपर्छ। र तेस्रो चाहिँ हाम्रा कामदारहरूले हाल्न सक्ने मुद्दाहरू, तलब सुविधाका मुद्दाहरूलाई सहजीकरण गर्नको निम्ति दूतावासले त्यहाँको लोकल लयरहरूलाई हायर गरेर त्यो लोकल लयर मार्फत मुद्दा मामला लड्ने प्रणालीमा जानुपर्छ।
वैदेशिक रोजगारीको क्रममा कानूनी अल्झनमा परेका श्रमिकलाई हुने सहयोग र सहजीकरणको व्यवस्थाबारे विस्तृतमा थाहा पाउन अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला।
तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। कायाकैरनमा हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सर्वोच्च अदालतले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री वितरण र प्रयोगमा देशभर पूर्ण प्रतिबन्ध लगाउन आदेश दिएको छ। न्यायाधीश नकुल सुवेदीको एकल इजलासले आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यको बुँदा नम्बर 160 मा उल्लेख 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री वितरण र प्रयोगमा साउन 1 गतेदेखि पूर्ण रूपमा प्रतिबन्ध लगाउने भनिए पनि कार्यान्वयनमा नआएको भन्दै सर्वोच्चले 10 दिनभित्र व्यवस्था कार्यान्वयनमा ल्याउन सरकारका नाममा अन्तरिम आदेश दिएको हो। सरकारले प्लास्टिक झोला उत्पादन गर्नेलाई थप छुट दिए प्रतिस्थापन हुन तयार रहेको पनि उद्योगी व्यवसायीले बताएका छन्। भन्सार, मूल्य अभिवृद्धि कर, भ्याट र करमा छुट तथा सहुलियत कर्जा लगायत प्याकेज उपलब्ध गराए आफूहरू प्रतिस्थापनमा जान तयार रहेको प्लास्टिक उत्पादन संघका अध्यक्ष शरद शर्माको भनाइ छ।
मेरो पनि भन्नु छ।
अर्थमन्त्री जनार्दन शर्माले सहकारीले 18% सम्म ब्याज लिएर उठीबास लगाएको सुनेको छु, सुधार्नुहोला भन्नुभएको खबरबारे मनोहरी सापकोटाको प्रतिक्रिया छ। भाषणमा भनेर मात्र के गर्ने मन्त्रीज्यू, अनुगमन गर्न लगाउनुहोस् न। यहाँ त तपाईहरूले भन्नुभएको भन्दा पनि चर्को ब्याज लिने सहकारीहरू छन्, उनीहरूलाई कारवाही गर्नुभएको खै? सुरेश पुलामी मगर लेख्नुहुन्छ, यस्तो सेवाको नाममा लुट्न बसेका सहकारी संस्थालाई छानबिन गरी तुरुन्तै कारबाही होस्। प्रितम अर्याल व्यङ्ग्य गर्नुहुन्छ, सहकारीको नाम लिँदा पनि मनमा भक्कानो छुटेर आउँछ, नबोल्नु न मन्त्रीज्यू। अनि तालिबानले अफगानिस्तानलाई कब्जामा लिएको विषयमा सुमन आलेको विचार छ। 60,000 तालिबान लडाकुमाथि 3 लाख अफगान सेनाले हवाई हमला गरेरै भए पनि अझै धेरै समय भिड्न सक्थ्यो। अझै पनि अमेरिकाले दिएको हतियार प्रशस्तै बाँकी थिए, तर जो मारिए पनि अफगानी नागरिक मारिने नै हो भनी सत्ता हस्तान्तरण गरेर अशरफ घानी बाहिरिनुभयो। यसले गर्दा जीवधनको सुरक्षा भयो र फेरि गृहयुद्धको सम्भावना तत्काललाई टर्यो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। अमेरिकाले आफ्नो देशको खातामा राखिएका कुनै पनि अफगान सम्पत्ति तालिबान समूहलाई नदिने भएको छ। तालिबान समूहलाई केन्द्रीय बैंकको सम्पत्ति उपलब्ध नगराउने अमेरिकी प्रशासन अधिकारीले बताएका समाचार संस्था एएफपीले जनाएको छ। अमेरिकामा अफगान सञ्चितको कति हिस्सा छ भन्ने बारे अहिले स्पष्ट पारिएको छैन। तालिबानको कब्जापछि अमेरिकी सेनाले अफगानिस्तानको राजधानी काबुल खाली गराएको छ। तालिबानले अफगानिस्तानलाई इस्लामिक राज्य घोषणा गर्ने तयारी गरेको छ।
अब खेल खबर। राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणबाट 10 खेलाडी बाहिरिएका छन्। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले 10 खेलाडीलाई बाहिर राख्दै 28 खेलाडी छनौट गरेका हुन्। Bharat Khawas, Vishal Sunar, Randeep Paudel, George Prince Karki, Rajiv Lopchan, Sanjog Rai, Tridev Gurung, Rajin Dhimal, Sesehang Angdebbe र विक्रम लामा बाहिरिएका छन्। खेलकै अर्को खबरमा भारतले टेस्ट क्रिकेटमा घरेलु टोली इङ्ल्यान्डलाई हराएको छ। लर्ड्समा भएको खेलमा भारतले इङ्ल्यान्डलाई 151 रनको फराकिलो अन्तरले हराएको हो। जितसँगै भारतले 5 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। पहिलो पारीमा 27 रनले पछि परेको भारतले 298 रन बनाउँदै दोस्रो पारी अन्त्यको घोषणा गरेको थियो। 272 रनको लक्ष्य पाएको इङ्ल्यान्ड 120 रनमा अल आउट भयो। पहिलो पारीमा इङ्ल्यान्डले 391 रन बनाएको थियो। पहिलो टेस्ट वर्षाले प्रभावित हुँदा बराबरीमा सकिएको थियो। 5 टेस्टको श्रृङ्खला खेल्न भारत इङ्ल्यान्ड भ्रमणमा छ।
अब केही खबर संक्षेपमा। नेपालमा कति विदेशी गैर कानूनी रूपमा बसिरहेका छन् भन्ने तथ्य न प्रहरीसँग छ न गृह मन्त्रालयसँग छ। वरिष्ठ र प्रचलित कानून विपरीत अपराध गरेको खुलेपछि मात्रै देश निकालको प्रक्रियामा जाने बाहेक विदेशीमाथि सूक्ष्म नियमन भएको छैन। विदेशीको निगरानी बढाउन आधा दर्जन कार्यविधि मापदण्ड ल्याइँदै कतै अनुसन्धानमा रहेका विदेशी नागरिक विमानस्थल अध्यागमन र प्रहरी सुरक्षा घेरा पार गरेर भागेको देखिन्छ त कतै रेड कर्नर नोटिसधारी सहजै भित्रिएका छन्। भारत बाहेक तेस्रो देशबाट नेपाल आएर अपराध गरी कारागारमा कैद भुक्तानरत विदेशीको संख्या 150 भन्दा धेरै छ। नेपालमा बसेर योजनाबद्ध अपराध शीर्षकमा यो खबर कान्तिपुर दैनिकले छापेको छ।
पस्मिना व्यवसायका लागि उपल्लो मुस्ताङमा भेडाको ऊन संकलन केन्द्र सञ्चालनमा ल्याइएको छ। पस्मिना व्यवसायी संघले नेपाली भेडा च्याङ्राको ऊनबाटै धागो बनाउने गरी केन्द्र स्थापना गरेको हो।
लालाबाला लिएर सरिरहेकाहरूलाई भनिन्छ के गरेको बिरालोले बच्चा सारे जस्तो। बिरालोले बच्चा किन सार्छ? यो प्रजातिका जन्तुका पोथीलाई आफ्ना बच्चाहरू शत्रु जीवबाट जोगाउन त्यति धेरै जोखिम नहोला जति आफ्नै भालेबाट पर्छ। भालेले भेटे बच्चा मार्छन्, त्यसैले पोथी बेला बेलामा ठाउँ सरिरहन्छन्। बाघ बिरालो प्रजातिमै पर्छ र यति बेला बर्दियाको खाता जैविक मार्गमा बगिनीहरू डमरू बच्चाहरूका साथ लगाएर हिँडिरहेका देखिन्छन्। 14 देखि 16 दिनमा डमरूका आँखा खुल्छन्। 8 हप्ता भएपछि माउले ल्याएको शिकार खान थाल्छन्। खातामा डमरू हुर्काउँदै बगिनी। यो खबर बर्दियाको कान्तिपुरले छापेको छ। काया कैरनमा अब पालो उखानको।
चुहुनु भाँडाले भान्सा बिगार्छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
उद्धारका लागि अफगानिस्तानमा रहेका 134 नेपालीले विवरण टिपाए। काबुलबाट 546 जनाको उद्धार, केही दिनमै स्वदेश फर्काइने, नाकामा पनि निगरानी।
पार्टी फुटाउन सहज हुने अध्यादेश ल्याउने प्रधानमन्त्री देउवाको तयारी। संसद अधिवेशन अन्त्यले एमालेमा तरंग, पार्टी फुटाउने षड्यन्त्र भइरहेको ओलीका आरोप।
वैदेशिक रोजगारीमा गएका झण्डै 550 नेपाली अहिले पनि जेल जीवन बिताउँदै, श्रमिकको कानूनी प्रतिरक्षाको व्यवस्था भए पनि निवेदन कम।
अफगानिस्तानलाई इस्लामिक राज्य घोषणा गर्ने तालिबानको भनाई। अमेरिकाले आफ्नो देशमा रहेको अफगानी सम्पत्ति तालिबानलाई नदिने।
र राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणबाट 10 खेलाडी बाहिरिए। दोस्रो टेस्ट क्रिकेटमा भारतले इङ्ल्यान्डलाई फराकिलो अन्तरले हरायो।
अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। कोरोना भाइरसको संक्रमण बढे पनि भीड़ नियन्त्रण हुन सकेको छैन। भीड़ रोक्न न सम्बन्धित निकायले चासो दिएको छ न नागरिक नै जिम्मेवार बनेका छन्। कार्टुनमा मन्त्री जस्ता देखिने एक व्यक्ति निष्फिक्री आनन्दले कुर्सीमा बसिरहेका छन्। दौरा सुरुवाल र कालो कोटमा नै ठाटिएका अर्का मन्त्री संक्रमण बढ्यो शीर्षकको खबर छापिएको पत्रिका लिएर उनको छेउमा पुगेका छन् अनि कोरोना संक्रमण रोक्ने उपाय लगाउँदै उनी भन्दैछन्, भीडभाड नगरौं भन्ने चेतना दिने खालको यसो एउटा जुलुस निकालौं कि क्या हो।
आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बस्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।